नेपालकै ऐतिहासिक एउटा छुट्टै महत्त्व बोकेको हामी किचकबध भन्ने ठाउँ चाहिँ आज हामी तर्फ चाहिँ लगेर जाँदैछौँ। अहिले चाहिँ हामी किचकबध धार्मिक ऐतिहासिक पर्यटकीय स्थल पृथ्वीनगर महेशपुरमा चाहिँ हामी आइपुगेका छौँ र अहिले हामी चाहिँ किचकबध जुन मन्दिर परिसरभित्र चाहिँ जाँदैछौँ। शिरीषको फुल पनि सानो फुलिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो चाहिँ एकदमै पुरानो र धार्मिक पर्यटकीय स्थल पनि हो। र अहिले यो किचकबधमा चाहिँ विभिन्न यस्तो आर्टिफिसियल चिजहरू चाहिँ राखेको रहेछ फन पार्क बनाएर। अब यस्तो चिजहरू राखिसकेपछि त्यो ठाउँको अर्ग्यानिकता नै मर्छ क्या एक प्रकारले। यसलाई नेचुरल रहनु दिएको कति राम्रो हुन्थ्यो हेर्नुहोस्। अहिले चाहिँ यहाँ धमाधम उत्खनन भइरहेको छ किचकबध चाहिँ होइन। यहाँ पुरातत्वविदहरू पनि आउनु भएको छ। र वास्तवमा यो चाहिँ पहिला कृष्ण धाराभासीको राधा पनि किचकबधबाटै उसको कथा सुरु भएको छ। बिस्तारै यो ठुल्ठुलो हात हतियार पनि चलाउन नमिलेर चाहिँ बिस्तारै यहीँ पुरा
तलसम्म पनि वाल छ।
यो चाहिँ 3 मिटरसम्म तल हाल्छ।
होइन, यो उता उसले हामीले जुन
उता पर अर्को
ए
खनेका ठाउँ
पहिला पुरेको छ क्या, सबै खनेर।
पुरेको भनेपछि यो 2100 वर्ष पुरानो भन्ने चाहिँ आइसक्यो है यो कार्बन डेटिङबाट होइन।
त्यो हजुर।
लिखित इतिहास नभेटिएको कुरालाई चाहिँ उत्खनन गरेर साइन्टिफिकल्ली प्रुभ गर्ने गरेको कुरा चाहिँ
उत्खनन सुरु भएको चाहिँ कति भयो अहिले?
अहिले त 9 दिन भयो
ए अहिले 9 दिन। पहिला चाहिँ कति वर्ष अगाडि गर्नुभएको थियो?
58 सालमा एउटा
58 सालमा गरेको थियो। कार्बन डेटिङमा चाहिँ कति अरे?
कार्बन डेटिङमा फर्स्ट सेन्चुरी BC
first century BC होइन, भनेपछि 2100 वर्ष भइसकेको छ। सेक्युरिटी पोस्ट पनि थियो त्यहाँ।
छ, अहिले पनि बनाइदिएको छ, जस्तो छ त्यस्तै छ।
ए कुन चाहिँ? ए सेक्युरिटी पोस्ट अनि बाँड पनि पाइयो फलामकै कि बाँस?
यो कर्नर उतापट्टि त्यसको अलि यतातिर फलामको बाँड पनि पाइयो, अनि ती बावल प्लेट पाइयो।
हजुर,
यो पुरै ब्ल्याक स्टोनको
ब्ल्याक स्टोनको के पाउनुभयो?
कचौरा थाल हुन्छ
कचौरा थाल पनि भेट्नुभयो है।
गर्ने हो।
हाम्रो यो एरिया चाहिँ हजुर
त्यो एरिया ज्यादै इम्पोर्टेन्ट छ, तर त्यहाँ गर्नलाई अब यहाँबाट सहयोग हुनु पर्यो, टहरा हटाइदिनु पर्यो, यो रुखहरू त्यहाँको डेटिङ गर्न सकियो भने त्यो चाहिँ एक्ज्याक्ट हुन्छ होला सायद।
यो टहराहरू हटाउनु पऱ्यो है। सानो वस्तुले यसरी फेला परेको छ।
अब त
ए यो निकाले फेरि नयाँ त्यही वस्तुहरू राखेर बनाउनु भएको।
त्यसैले माथि निकालेको
ए 58 सालदेखि यहाँनिर चाहिँ यो उत्खनन गर्नुभयो सुरु गरेको। अझै कति वर्ष लाग्ने रहेछ उहाँ। यो चाहिँ सबभन्दा पुरानो मूर्ति किचकबधको। यो चाहिँ नयाँ संरचना यसरी बनाइएको छ। माथिको चाहिँ भीम र तलको चाहिँ किचक भनेर चाहिँ भन्छन्। र यहाँ चाहिँ किचकलाई वध गरेको कारणले यस क्षेत्रको नाम चाहिँ किचकबध भनेर चाहिँ राखेको भनेर भन्ने गरेको सुन्नु आएको छ। र माथि तपाईँको झुलुङ्गे पुल पनि एउटा खोला लगाइएको रहेछ, ल खोला लगाइएको छ। यसरी यहाँ मूर्तिहरू बनाइएको छ। यहाँ पनि एउटा पुरानो, एकदमै पुरानो 2100 वर्ष पुरानो यो दरबारको चाहिँ यहाँ चाहिँ सेक्युरिटी पोस्ट उत्खनन गरेर भेटेपछि फेरि जस्तोको त्यस्तै पुनर्निर्माण गरेको रहेछन्। दुई ठाउँमा भेटियो भने होइन यो सेक्युरिटी पोस्ट। अहिले म यो ठ्याक्कै बसेको जग्गा चाहिँ यो किचकबध जुन दरबार थियो, दरबारको चाहिँ यो अघिल्लो भाग होला सायद हुनसक्छ। यो चाहिँ यो सेक्युरिटी बस्ने सेक्युरिटी पोस्ट भन्ने कुराहरू बुझियो। र कार्बन डेटिङमा पनि यो 2100 वर्ष पुरानो भन्ने कुरा चाहिँ आइसकेको छ। दरबारलाई सुरक्षा गर्न चाहिँ सुरक्षा गार्डहरू चाहिँ यो ठाउँमा बस्थ्यो। र चाहिँ यो चाहिँ दरबारको वाल रहेछ। र पश्चिमपट्टि पनि अहिले हामी पश्चिमतर्फ जाँदैछौँ, यो दरबारको पश्चिमपट्टि पनि एउटा सेक्युरिटी पोस्ट छ। यो चाहिँ किचकबधको दरबारको वाल, यो सुरक्षित गर्ने वाल। मैले चाहिँ ठुलै दरबार थिएछ नि यो लुगा यार है।
यो चाहिँ हो नै नि, पक्कै हो नि।
दरबारै हो नि, किन होइन। यो चाहिँ दरबारको वाल हो यो जुन यो भाग चाहिँ। र यो चाहिँ अहिले हामी किचकबध जुन दरबारको पश्चिमतर्फ आएको छौँ। यो पश्चिमतर्फमा पनि सेक्युरिटी बस्ने एउटा सेनाहरूले चाहिँ दरबारलाई सुरक्षा दिने यहाँ सेनाहरू बस्ने थियो। पश्चिमपट्टिको चाहिँ यो सेक्युरिटी पोस्ट भनेर चाहिँ यहाँ हाम्रा पुरातत्वविदले मलाई जानकारी दिनुभएको थियो। यो चाहिँ पश्चिमतर्फको चाहिँ यो सेक्युरिटीको पोस्ट रहेछ। र अहिले चाहिँ हामी ठ्याक्कै यो किचकबधको पश्चिमतर्फको चाहिँ यो सेक्युरिटी पोस्टमा चाहिँ आएको छौँ। सायद सेनाहरूले चाहिँ ड्युटी गर्थ्यो होला यो दरबारलाई। यो चाहिँ उत्खनन गर्दा निस्केका ढुङ्गाहरू यसरी राखिएको छ।